हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
आज एउटा कार्यक्रममा सहभागी हुनुभएको रहेछ, मदन कृष्ण दाईसँग पनि फोटो देखाएको थिएँ। के विशेष कार्यक्रम थियो सर आज?
यो सकारात्मक सोच भन्ने एउटा अभियान रहेछ। त्यो चाहिँ कर्ण शाक्यको सकारात्मक सोच भन्ने पुस्तक छ नि, सोच भन्ने पुस्तक छ नि, होइन, चर्चित पुस्तक हो।
सोच भन्ने पुस्तक छ, निकै चर्चित थियो।
अनि राज्यलक्ष्मी शाक्यजीले चाहिँ सभापतित्व गर्नुहुँदो रहेछ त्यसको। एउटा कार्यक्रम थियो। अनि हरेक वर्ष यो कुशे औँसीको दिन चाहिँ त्यहाँ चाहिँ सबैभन्दा बढी उमेरको सकेसम्म खोजेर एकजना महिला अथवा पुरुषको हुनसक्छ ल्याउने ज्येष्ठ नागरिकहरू, अनि उहाँलाई राखेर चाहिँ त्यो कार्यक्रम गर्ने र सकारात्मक सन्देश दिने त्यहाँबाट त्यो कार्यक्रम रहेछ।
के आयो त आजको सकारात्मक सन्देश?
अनि त्यहाँ अब मदन कृष्ण श्रेष्ठ होइन, मदन दास श्रेष्ठ कलाकार, कर्ण शाक्य, अरू लब्ध प्रतिष्ठित विद्वानहरू हुनुहुन्थ्यो। अनि मलाई नै आमन्त्रणा गरिएको थियो एक हप्ता अगाडि। अनि कार्यक्रममा सहभागी भइयो। अनि विशेष अतिथिको हिसाबले यसो अलिकति मन्तव्य पनि राखियो होइन, पोजिटिभ भाइब दिने किसिमको। त्यहाँ चाहिँ अब यो सबै कुराको सन्दर्भमा क्या होइन, केही भएन देशमा भन्ने पनि होइन, भएका पनि छन्, गर्नै नसकिने होइन, गर्न सकिन्छ पनि, तर वातावरण नमिलेको मात्रै हो। वातावरण बिग्रिएको छ होइन, के हो थिलथिलिएको छ। त्यो थिलथिलिएको वातावरण सफा गर्न सक्यो भने र युवा पुस्ताले चाहिँ अलिकति पुरानो पुस्तालाई चाहिँ ड्यासिङ दिएर चाहिँ अगाडि बढ्ने र एउटा चाहिँ सकारात्मक सोचको साथ अगाडि बढ्यो भने हाम्रो यत्रो मुलुक छ, यसलाई विकास गर्न सकिन्छ, विकास हुन्छ भन्ने किसिमको भाइब सबैले गर्नुहुन्थ्यो। त्यसमा पनि विशेष गरी कर्ण शाक्य उहाँ लेखक पनि हुनुहुन्छ, एउटा पर्यटन व्यवसायी पनि। अनि उहाँले चाहिँ विशेष समय लिएर अलिक बोल्नुभएको थियो, अलि लामो समय। र उहाँले चाहिँ सकारात्मक सोचको कारणले गर्दाखेरि रोगलाई पनि जितेको, आफ्नो बुढ्यौलीलाई पनि जितेको होइन हो।
बुढ्यौलीलाई पनि?
उहाँ करिब करिब 80 वर्षको वरिपरि हुनुहुँदो रहेछ, तैपनि उहाँलाई 60 वर्ष हुँदाखेरि म 70 वर्ष बाँच्छु कि बाँच्दिनँ जस्तो लाग्थ्यो अरे। अनि 70 भयो, अब चाहिँ 75 हान्छु जस्तो लाग्ने रे, 75 भयो अब 80 हान्छु जस्तो लाग्ने। अब चाहिँ त्यहाँ 101 वर्षको वृद्ध हुनुहुन्थ्यो एकजना, अब उहाँलाई पनि टप्छु क्या मैले जस्तो लाग्छ अहिले चाहिँ, किन त्यो पोजिटिभ भाइब हुनपर्छ, आजको भोलि नै मरिहाल्छु भन्नु हुँदैन होइन भन्ने किसिमको कुराहरू थियो। जे होस् त्यहाँ चाहिँ त्यो कार्यक्रम राम्रो थियो, एकदम सभ्य भव्य थियो, राम्रो थियो। सबैको एउटै कुरा के थियो भन्दा बी पोजिटिभ, भएन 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 मात्रै भन्ने होइन कि भएका कुराहरूबाट पनि सन्तोष लिन सक्नुपर्छ भन्ने कुराहरू थियो। अब अरू त्यहाँ विद्वानहरू हुनुहुन्थ्यो, टियुका प्रोफेसरहरू होइन, पुराना पुराना रिटायर प्रोफेसरहरू, पर्यटन व्यवसायीहरू, न्याथम कलेजमा लामो समय काम गरेकाहरू होइन, यस्तै यस्तै मानिसहरू हुनुहुन्थ्यो। जे होस् त्यहाँबाट केही न केही चाहिँ त्यहाँ अब आउने पुस्ताले चाहिँ केही न केही सिक्ने। त्यहाँदेखि विशेष गरी के थियो भन्दा त्यो सकारात्मक सोच एउटा विषय भइरहँदा पनि आज चाहिँ बुबाको के अरे मुख हेर्ने दिन भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब नेताहरूले सिङ्गापुर बनाउँछु भने, स्विजरल्यान्ड बनाउँछु भने आखिर देशलाई त जापान बनाइसकेका रहेछन्।
जापान कसरी?
जापान हिजो तपाईँले जापानको न्युज हेर्नुभयो भने एउटा 40,000 वृद्धाहरू थाहै नपाई घरमै मरेर कुहिसकेर त्यो अवस्था रहेछ। एक महिना डेढ महिनापछि थाहा भयो त्यो सबैहरूको। कोहीको गलेर किरा परिसके, कोही किरा परेर पनि सुकिसके। 40,000 जापानमा र 5 लाख घर खाली भएको भनेर हिजो न्युज आएको थियो क्या। अनि मैले त्यही भने, अब यो देशमा पनि अब यिनीहरूले हेर्दा हेर्दै हामीले होला कि होला कि भनेर आश गर्दा गर्दै हामीलाई त जापान बनाइसकेछन्, हाम्रो त देश त अब वृद्धाश्रम हुने स्थिति भइसक्यो। किन भन्दा त्यहाँ जो जो हुनुहुन्थ्यो उहाँ हरेकका छोराछोरीहरू विदेशमा, तर कर्ण शाक्यको चाहिँ नाति पुस्ता पनि कोही गएको रहेछ यहीँ रहेछ भन्ने कुरा उहाँले भन्नुभयो होइन। त्यस कारणले गर्दा धेरैको चाहिँ विदेशमा अनि सबै वृद्ध वृद्ध मात्रै यो देशमा।
हुने हुने।
त्यस कारणले गर्दा अब चाहिँ वृद्ध वृद्धलाई चाहिँ कमसेकम युवा पुस्ताले चाहिँ म पनि त्यो उमेरमा पुग्छु, भोलि मलाई पनि मेरो छोरा नातिले के गर्लान् भनेर उनको हेरचाह गर्ने मात्रै गऱ्यो भने त्यसमाथि पनि बुहारीलाई छोरीको दर्जा दिने, त्यो छोरी नै भइहाल्छ। अनि छोरीको तपाईँले दर्जा दिनुहुन्छ भने त्यो बुहारीले पनि छोरीको सम्मान हिसाबले स्याहार सुसार गरिहाल्छ।
एकजना चाहिँ प्रतिनिधि त्यहाँ एकजना चाहिँ हुनुहुन्थ्यो, उहाँले आफ्नो बुहारीबाट पाएको त्यो माया ममता त्यहाँ अलिकति राख्नुभयो। अब यस्तै कुराहरू होइन, अब बुढेसकालमा सबै कुराहरू अलिकति चाहिँ तपाईँको चाहिँ रिस उठ्ने झनक हुने त्यो भइहाल्छ, तर त्यसलाई पनि सहेर चाहिँ तपाईँको चाहिँ म पनि त्यो उमेरमा पुग्छु भन्ने हिसाबले व्यवहार गर्नुपर्छ भन्ने किसिमको पोजिटिभ कुराहरू नै त्यो थिए। त्यसरी नै अब त्यो कार्यक्रम सम्पन्न भयो। अनि अर्को रमाइलो कुरा चाहिँ के भयो भन्दा नेवारी परम्परा हेर्नुहोस्, जाने बित्तिकै कार्यक्रम उद्घाटन भयो, कर्ण शाक्य एउटा गीत पनि सुनियो हेर्नुहोस्। अनि त्यस पछाडि अब बत्ती बालियो, प्रमुख अतिथिले बत्ती बाल्नुभयो, कर्ण शाक्यज्यू अब 101 वर्षको वृद्ध उहाँ दुईजनाले नेवारी सगुन खानुपर्ने रहेछ, पालामा सगुन आयो हेर्नुहोस्, एउटा अन्डा, एक पाला सगुन, एउटा माछो फ्राई गरे माछो, माछो पनि हुँदो रहेछ उहाँहरूको नियमअनुसार।
माछो पनि आयो।
अनि अर्को चाहिँ के हो, मैले चाहिँ चिनी नपेर थियो है, त्यो आयो। अब यता हेर्छु मदन दाई, मदन कृष्ण श्रेष्ठ, उहाँ पनि धेरै अशक्त हुनुभएको रहेछ अहिले, छोरीले ल्याउनु भएको थियो उहाँलाई होइन, उहाँ हिँड्नै नसक्ने जस्तो, उठ्नै नसक्ने, कार्यक्रममा सहभागी त हुनुहुँदो रहेछ, तर उता बाहिर जाँदा पनि, अस्ति अस्ट्रेलियातिर जाँदा पनि उहाँ चाहिँ व्हिलचेयरबाटै कार्यक्रम गर्नुभएको अरे, सबै स्ट्यान्डिङ अभियासन आयो भन्नुहुन्थ्यो।
मदन दाइलाई त धेरै कार्यक्रममा सहभागी भइरहनु भएको छ। ए
अनि त्यो भयो। त्यस पछाडि धेरै लामो उहाँसँग मेरो गन्थन पनि भयो, केही विषयवस्तुहरू पनि थियो होइन।
तपाईँको भिडियो पनि हेर्नुहुँदो रहेछ होइन?
एकदम भिडियो हेर्नु हुँदो रहेछ। आज सुखको कुरा के छ भने मैले तपाईँको मिडियामा तपाईँको चाहिँ फर्काउन खोजेँ होइन, मदन दाले मेरो नम्बर सेभ गर्नुभयो, मैले पनि उहाँको नम्बर सेभ गरेँ। अनि उहाँको सेभ गर्न सक्नुहुन्न रहेछ, मैले सेभ गरिदिनु पऱ्यो हात काम्ने उहाँको थर। अनि यसो हेरेको युट्युबमा PNP भनेरै आएछ त्यहाँ, हेर्नुहोस्। त्योभन्दा माथि एउटा के थियो, एउटा होइन चाइनिज भिडियो जस्तो लाग्छ मलाई त्यो होइन, चाइनिजहरूको रेसिपी त्यस्तो टाइपको। त्यो पछाडि यसो हेरेको PNP भनेर त्यहाँ भिडियो आयो हेर्नुहोस्।
ए
त्यहाँ पनि मेरै भिडियो आधा आधी हेर्दै हुनुहुँदो त्यो देखिन्छ नि रातो, आधा आधी पुगेको त्यस्तो हेर्दै हुनुहुँदो रहेछ, त्यो एउटा आयो अनौठो।
ए
अनि त्यो पालाको खाइयो, पालाको खाएको एकछिन तिरिरी भइयो हेर्नुहोस्, दायाँ नै खाछ बायाँ नै खाछ। अब मैले त्यो बहिष्कार गर्नु भएन, अन्डा कराप्प टोक्दै सुरुप पार्दै गर्दा गर्दा एक पाला सकियो। तर यति चाहिँ ऊ रहेछ कि कडा होइन, तपाईँको चाहिँ छिटिरी घाँटी, अब खाली पेटमा कफी मात्र खाइरहेको थियो हेर्नु, कफी पछाडि अनि कफी पछाडि अनि त्यो पऱ्यो हेर्नु, चिटिरिरी गऱ्यो।
भिडियो पनि खिच्यो, त्यो अन्डासँग चिरिरिरिरि भएको छ मर्निङमै।
तर यस्तो अब त्यो नेवारी कल्चर हामीले सम्मान गर्नै पर्छ।
मदन दाईलाई धन्यवाद, जसको भिडियो हेरेर हामीले जिन्दगी बितायौँ होइन। आज हाम्रो भिडियो उहाँले हेर्नुहुँदो रहेछ भन्ने कुरा सुनेपछि एकदमै खुसी लाग्यो।
हेर्नु हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ अलिकति उहाँको अलिकति गुनासो जस्तो पनि थियो होइन, त्यहाँ त्यो रवि लामिछाने र यो कान्तिपुरको प्रकरणमा उहाँहरूलाई जुन किसिमले खेदाइ भयो नि, त्यो विषयमा चाहिँ तपाईँहरूले यसो बोलिदिनु पऱ्यो मिडिया मार्फत।
हो त बिचरा।
हुन त मैले अस्ट्रेलियामा स्ट्यान्डिङ ओभेसन पनि खाएँ भनेर उहाँले फोटो देखाउनु भयो मलाई होइन, मैले मोबाइल हातमा लिएर यसो हेर्दै गएँ हेर्दै गएँ होइन, स्ट्यान्डिङ ओभेसनै खानु भएको रहेछ। फेरि त्यहाँ त डबल लबी भएको हुँदो रहेछ हल पनि, सिङ्गल लबी होइन के, डबल लबी
त्यो यहाँ हाम्रो बालकनी भएको थियो होइन,
हो, त्यस्तो बाल्कनी जस्तै यहाँको चाहिँ सिङ्गल बाल्कनी हुन्छ, त्यहाँ चाहिँ डबल बाल्कनी हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
ठुलो थिएटर।
यति भव्य माझ मैले यस्तो सल्युट खाएँ। रवि लामिछानेजीलाई मैले त्यस्तो भन्न खोजेँ होइन, रवि भाइ त मसँग धेरै महिना हामी उहाँसँगै बसेर अमेरिका कार्यक्रम गरेको 2-2 महिनासम्म धेरै अगाडिको कुरा गर्नुभएको थियो उहाँले। मैले उहाँलाई त्यस्तो गर्न खोजेको होइन, तर बाहिर त्यस्तो गयो। मैले पछि उहाँलाई चाहिँ एक्सक्युज पनि गरेँ होइन, मैले यस्तो भन्न खोजेको पनि होइन भन्दै कुराकानीहरू भयो। अब यो विषय अब जीवनको उत्तरार्धमा यस्ता विषयहरू उठ्यो भन्ने कुरा पनि भयो होइन, यस्तै गन्थन मन्थनहरू भयो आज।
यो समग्रमा कार्यक्रम सबै भव्य भयो।
सबै भव्य भयो। यस मेरो चाहिँ फ्यान फलोइङहरू युवा पुस्ता मात्रै होइन कि ज्येष्ठ नागरिक पुस्ता पनि रहेछन्। अब कर्ण शाक्यजीले घरमा कफी खाने निमन्त्रणा गर्नुभएको छ, बाँसबारीतिर घर रहेछ उहाँको, लोकेसन दिएर अब नम्बर दिएर चाहिँ घरमा एकचोटि कफी खानु पऱ्यो।
हो।
तपाईँ उहाँले के भन्नु थाहा छ, तपाईँले औँला ठड्याए पछाडि त त्यो सिद्धे भन्नुभयो आज उहाँले। हेर्नुहोस् त्यही नै भन्नु, यही भाषा।
औँला चढायो भने
हेर्नुहोस् पहिला उहाँलाई देख्नु नै भएन, मैले नमस्कार गरेँ, पछि गएर अब बुढेसकाल आइसक्यो मान्छे, मेरो ठ्याक्क यस्तो थियो, अनि ओहो तपाईँले औँला ठड्याएपछि त भन्नुभयो उहाँले।
ए ए
अनि पछि सँगसँगै फोटो पनि खिचायौँ होइन, अनि घरमा चाहिँ अब कफीको निम्तो नि गर्नुभएको छ उहाँले चाहिँ। मदन दाइले पनि बसेर कुरा गरौँ न, आउनु न, म सुनाकोठी यहाँ बस्छु, फोन गरेर आउनु, कुराकानी गर्नुपर्ने छ, तपाईँहरू जस्तो युवा पुस्ता र हामी बिच एउटा चाहिँ कन्ट्याक्ट हुनुपर्छ भनेर त्यो कुरा भयो। अब म त जहाँ पाएँ त्यहाँ जान सक्दिनँ, अब सार्वजनिक कार्यक्रममा हेर अब यो नै चाहिँ अन्तिम अन्तिम हुन पनि सक्छ होइन, त्यो भन्दै हुनुहुन्थ्यो। जे होस् समग्रमा कार्यक्रम राम्रो भयो।
अब प्रसङ्ग प्रवेश गर्दा नि बालेन शाह भर्सेस नेकपा एमाले भइरहेछ अहिले। बालेन शाहले हिजो बेलुका प्रदेश सभा सांसद रेखा शर्मालाई इङ्गित गरेर एउटा स्ट्याटस लेखे पछाडि त्यहाँ खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूलाई पनि जोड्नु भएको छ उहाँले होइन। त्यस पछाडि एमाले झन् लगभग बालेन शाहप्रति रिस पोखिरहेका छन्, आक्रोश पोखिरहेका छन्। हुन त यो बेलामा नेकपा एमाले भर्सेस माओवादीको द्वन्द्व सडकदेखि सदनसम्म थियो। हिजो टेलिभिजन च्यानलहरूमा पनि डिबेटहरू माओवादी भर्सेस एमालेकै थियो, तर एक्कासी बालेन शाहको स्ट्याटस आए पछाडि त्यो ट्विस्ट भएको छ होइन। अब आज लामो स्ट्याटस लेखेर बालेन शाहले आफूलाई स्पष्टीकरण दिनुपर्ने पनि अवस्था आयो। यहाँ त कतिसम्म भएछ भने उल्टै महानगर विरुद्ध अपहरणको मुद्दा समेत पनि लगाइएछ, जो एकजना चेलीलाई उद्धार गरेको थियो महानगरपालिकाले, यहीँ त्यो पनि बालुवाटारबाटै होइन, सांसदको घरबाट। अब उहाँहरूको आमा बुवाले चाहिँ उल्टै महानगरमाथि मुद्दा हाल्नु भएको रहेछ। अब के हो सर यो विषयवस्तु होइन, किन यसरी बालेन शाहले गरेको कामलाई चाहिँ मान्छेले समर्थन गर्न सकिरहेका छैन? हुन त धेरै युवाहरूले साथ दिनुभएको छ, तर एमाले चाहिँ यो कुरा नबुझेको हो कि होइन, के हो अलिक के भयो मैले त बुझ्दै बुझिनँ क्या।
अब यो यस्तो छ, यसमा हेर्नुहोस्, पहिलो कुरो बालेन शाहलाई मन नपराउने भनेको एमाले र काङ्ग्रेस, त्यसो भने एमालेको पुस्ता, काङ्ग्रेस त्यति बोलेको छैन। हेर्नुहोस्, काङ्ग्रेसलाई त कतिपय नेताले समर्थनै गरेको छ बालेनको कामलाई, एकजना पनि नेताले चाहिँ बालेनले गल्ती गर्यो भनेर काङ्ग्रेस नेताले भने मैले सुनेको छैन। हेर्नुहोस्, तर एमालेलाई चाहिँ कि रविलाई हान्न पर्यो कि बालेनलाई हान्नु पर्यो भनेको नयाँ पुस्तालाई हान्नु पर्यो। नयाँ पुस्तालाई नसिद्ध्याइकन हामी स्थापित हुँदैनौँ, 84मा हाम्रो 84 हुन्छ हुन्छ भन्ने एमालेलाई पर्यो एउटा। दोस्रो कुरो, गिरिबन्धु प्रकरणमा बालेन शाहले जुन स्ट्याटस लेखे, यति हजार करोडको भनेर हिसाबै निकाले, कानुन समय हातमा लिएर यसरी चाहिँ गर्यो भनेर, र सर्वोच्चले चाहिँ तपाईँको आदेश गरिसके पछाडि यस्तो भएको थियो भनेर उहाँले स्पष्टीकरण दिइसके पछाडि एमालेलाई बालेन शाहले एकै झड्कामा अब खुइलिने ठाउँ नरहने गरी खुइल्याइदिए, एकै झड्कामा। फेरि स्ट्याटस आयो बालेन शाहको, फेरि खुइल्याइदिए। अब अहिले के भयो भन्दा एमालेको सांसद, प्रदेश सांसद रेखा शर्मा प्रधानमन्त्रीको सरकारी निवासको छेउमै उहाँ बनाउँदो रहेछ, नजिकै।
नजिकै
त्यहाँ उहाँले के गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुल पठाउने, अनि जनताको छोरो एउटा चाहिँ तपाईँको चाहिँ कताबाट ल्याएर छोरीलाई चाहिँ ल्याएर आफ्नो छोराछोरी अथवा घरको चाहिँ तपाईँको सरसफाइ होइन, अब त्यही त हो नि, घरमा राख्ने भने चाहिँ जुत्ता पुस्न लाउने, भाँडा माझ्न लाउने, त्यही त हो। हेर्नुहोस्,
मिडियामा आएको थिएन, उहाँ बस्ने ठाउँ कस्तो थियो, कस्तो अवस्थामा बस्नु भएको थियो, अनि
अनि आएन त त्यो अचकालै भइसके पछाडि ती बच्ची महानगरको शरणमा पुगिन् र चाहिँ तपाईँको चाहिँ यो आज अगाडि भयो, अगाडि गयो कुरो।
आफैले फोन गरेर।
महानगर त्यहाँ गयो, छापा हाने, उनको उद्धार गर्यो, काम उद्धार गरेको महानगरपालिकाले। अब अहिले तिनै सांसद के स्ट्याटस लेख्ने अथवा चाहिँ पत्र पत्रिकामा के अन्तर्वार्ता दिँदै रहेछन् भन्दा मैले त उनलाई पढाइदिएको हो, कहाँ बाल शोषण गरेको हो र भनेर उनले भनिरहेछन्। त्यो त कस्तो भयो भन्दा पहिला चाहिँ तिरीमिरी हुने गरी गालामा थप्पड हान्ने एउटा गालामा, अनि अर्को गालामा चाहिँ बिचरा भनेर चाहिँ हातले चाहिँ मालिस गर्दै जस्तो भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो घटना जुन हिसाबले अगाडि आएको छ, पहिलो कुरो यो न्यायालयसम्म जान पर्दै पर्दैन। प्रहरीको छैन, महिला बालबालिका हेर्ने सेल, उसले चाहिँ ती सांसदलाई कारवाही गर्न सक्छ। हेर्नुहोस्, पहिलो कुरो भनेको। दोस्रो, अब अदालतमा पुगिसकेको कुरो छ र पहिला चाहिँ आज बालेन शाहले अर्को स्ट्याटस पनि लेखेका छन् कि ओलीजीले चाहिँ आफ्ना कार्यकर्ता, नेता कार्यकर्तालाई पहिला राजनीतिको सामान्य ज्ञान पढाएर राजनीतिमा होल्न पर्यो, कानुनी पाठो पढाएर राजनीतिमा होल्न पर्यो भनेर बालेन शाहले सिकाउनु परेको छ यिनलाई। हेर्नुहोस्, परिस्थिति त्यो भएको छ। त्यस कारणले गर्दाखेरि उनलाई त ती सांसद त यदि उनको नैतिकता हुन्थ्यो भने मैले गल्ती गरेँ भनेर उनी सांसदको पदबाट राजीनामा दिएर कानुन सामु उनी चाहिँ मेरो गल्ती बमोजिम कारवाही पाऊँ भनेर उनी जानु पर्थ्यो, मलाई कारवाही गर्नुहोस् भनेर जानु पर्थ्यो। तर अहिले के भइरहेछ भन्दा सिङ्गो एमाले उनलाई गर्ल्याम्म अगाडि हालेर उल्टो बालेन शाहलाई र महानगरपालिकालाई दोषी देखाइरहेछ, अपहरण गर्यो भन्ने हिसाबले गइरहेछ।
अपहरणको मुद्दै हालेर रहेछ यहाँ बालेन शाहको।
ल हेर्नुहोस्, अब यो हो, एउटा बच्चीले हार गुहार गरेर उद्धार गरेको कुरा जो दिउँसै कुद्छ, हेर्नुहोस् है, बकाइदा चाहिँ तपाईँको चाहिँ टोलीले गएको छ भने त्यो अपहरण हुन्छ कि उद्धार हुन्छ? के उनको उद्धार हुन चाहिँ त्यही घरमा भुइँ पोछेर भाँडा माझेर बसिरहनु पर्थ्यो ती चाहिँ बालिका? यो एमाले पहिलो कुरो यो बुझ्नुपर्छ। अब एमालेको चाहिँ विद्यार्थी पुस्ताको भने स्ट्याटस देखियो, हेर्नुहोस्, अब स्ट्याटस हेर्दा त अब बाको चाहिँ तपाईँको चाहिँ भजन नगाइकन प्रसादै खान पाइँदैन जस्तो चाहिँ युवा तथा विद्यार्थी नेताहरूको पनि स्ट्याटस देखिन थाल्यो। भनिसके पछाडि एमालेको अब प्वाख पलायो। यता प्रदेशको मन्त्री सांसदले बालबालिकाको चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ शोषण गर्ने, अब उता केन्द्रको मन्त्री चाहिँ प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्छ भन्छ। हेर्नुहोस्, यो प्वाख पलायो होइन?
प्रहरी प्रमुख।
ल त तपाईँलाई थाहा छैन यो कुरा?
कहिले?
कान्तिपुर पढ्नु भएन आज ब्रेकिङ अगाडि नै हेडलाइन आज। हिजो उहाँले पोखरा जाँदा के भन्नुभएछ भन्दा पृथ्वी सुब्बा गुरुङले चाहिँ सञ्चार मन्त्रीज्यूले सरकारको प्रवक्ताले आइजिपी भन्ने अनि हामीले भने नमान्ने, त्यसको दुध जिब्रो थुत्नुपर्छ भनिदिनु भएको छ। हेर्नुहोस् प्रेस चौतारीको कार्यक्रममा। अब प्रेस चौतारी भनेको एमालेको चाहिँ भातृ सङ्गठन, उहाँले चाहिँ हो कि हो मेरो पत्रकारको अगाडि म चाहिँ सिंह जस्तो हुँ भनेर देखाउन खोज्या भनेर ठ्याक्कै भन्नुभयो। त्यहाँ अरू पनि पुगेको थियो होला, कुरो बाहिर आइहाल्यो। आएपछि आज प्रधानमन्त्रीले बोलाएर हप्काएर सार्वजनिक कार्यक्रममा अलिकति संयम भएर बोल्नुहोस् भन्नुपर्ने स्थिति भयो। अब हेर्नुहोस्, सांसदको त्यो छ गतिविधि, यता मन्त्री भन्छ प्रहरी प्रमुख आइजिपीको जिब्रो थुत्नु पऱ्यो भनेर। हेर्नुहोस्, अब भनिसके पछाडि अब एमाले कुन दिशामा गएको छ, यिनीहरू के गर्न खोज्दैछन् र यिनीहरूकै पछि लाग्यो भने देश कहाँ पुग्छ। अब अरू कुरा हामीले किन भन्नु पर्यो? अब एउटा व्यापारीको पुस्तक विमोचन कार्यक्रममा भइरहेको प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्रीले सारङ्गी रेटेर होइन, सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला भने जस्तो टाइपले। अब एकजनाले के भनिदिनु भयो भन्दा हाम्रो पार्टी नफुटाउनुको निमित्त, बचाउनुको निमित्त चाहिँ उहाँले ठुलो योगदान गर्नुभएको क्याप्टेन साहबले भनेर ओलीले भनिदिनु भयो। शेरबहादुर देउवाले यो गठबन्धनै उहाँले बनाइदिएको, यत्रो मेहनत। ल हेर्नुहोस् त, अनि व्यापारीको यस्तो प्यारो भएको पार्टीले बिचरा त्यो बालबालिकाको चाहिँ उद्धार गर्छ त, बालबालिकाको हक अधिकार कुरा गर्छ हो, त्यही भएको अहिले यिनीहरू बालेनसँग खनिनुको कारण भनेकै बालेन साँच्चीकै नयाँ हो, साँच्चीकै नयाँले 84मा यिनको 84 गर्छ भनेर बालेनले भनेका छन्। यिनको 84 हुने भइसके पछाडि यिनीहरूले के गर्छन्, षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ सिङ्गो सङ्गठनै, ओलीले त भनिसके नि, प्रतिक्रियावादीहरू विरुद्ध सिङ्गो सडक सङ्गठन खनिनु। अब पहिला पनि भने अरिङ्गाल जस्तो खनिनु भने नि त।
ए भनेपछि अहिले खनिन थाले
हो, त्यही अरिङ्गाल जस्तो खनिन थाल्यो। अब बालेन शाहलाई यिनीहरूले खनिया छ, बालेनको एक गर्जनले यिनीहरूको चाहिँ होस हवास उडिसक्यो। उता रवि लामिछानेले अर्को गर्जन दियाँदैछन् सङ्घबाट। हेर्नुहोस्, अब यिनीहरू जति चाहिँ खन्ने पनि सामाजिक सञ्जालमा चाहिँ कमेन्ट हेर्नुहोस्, यिनलाई नै जनताले धारे हात लाछन्।
अब भनेर के गर्नु? यहाँ हेर्नुहोस् न, काठमाडौँ महानगरको मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्, नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन रे। गम्भीर आरोप होइन सर यो?
अब हेर्नुहोस्, यसमा दुईवटा कुरा छ। यदि यो कुरा सत्य हो भने तपाईँहरूले हाताहाती प्रमाण ल्याउनुहोस्।
मासु भात गरायो भन्दैछ फेरि कसले
ठिक छ, ठिक छ, ओ करा त्यही हो, कराएकै। हेर्नुहोस्, मासु भातै करायो, खसीको मासु भात होला, बिहा गर्नु परेन, त्यही भएर हो कि उहाँहरूसँग प्रमाण छ भने नहुँदा नहुँदी प्रमाण ल्याउनुहोस्।
कमेन्टमा लेखाएको
तपाईँकै पार्टीको सरकार छ, सञ्चार मन्त्री तपाईँको छ, टेलिफोन रेकर्ड छ भने पनि ल्याउनुहोस्, सिसिटिभी सबै छ, सायरा होटल पछाडि भनेपछि सबै ठाउँमा चाहिँ सिसिटिभी छ त्यहाँ। बालेन शाहले कुन घर भाडामा लिएको भन्ने कुरो घरको फोटो आउनु पऱ्यो क्या, अनि कति बेला भेटेको भन्ने कुरा सिसिटिभी फुटेजको प्रमाण आउनु पऱ्यो। टाउकोमा तपाईँहरूकै छ, सञ्चार मन्त्री तपाईँहरूकै छ, ल्याउनुहोस् न पहिला प्रमाण। होइन भने यस्तो वाहियात प्रमाण चाहिँ तपाईँहरूकै आरोप लालछना कोपोकल्पित र भ्रामक चाहिँ जो चाहिँ झुटा समाचारहरू उनले चाहिँ प्रसारण गरेका छन्, उहाँलाई हदैसम्मको कारवाही हुनपर्छ। अब यही कारणले गर्दाखेरि हेर्दै जानुहोला, अब यिनीहरूले बिस्तारै बिस्तारै जनतालाई त्यो रिसको चाङ चाहिँ थपिरहेछन् क्या, र त्यो विस्फोट होस् भन्ने यिनीहरूको चाहना हो कि जस्तो मलाई लागिरहेछ। त्यो भएर मैले अस्ति तपाईँलाई भनेको थिएँ कि यिनीहरू कतै बङ्गलादेशको जस्तो परिस्थिति बनाएर बरु आफै भाग्नुभन्दा जनताले ल हट्यो भनेर भाग्न पो खोजिरहेछन् कि क्या हो। सबैको विदेशमा घर त भइसक्यो यिनीहरूको हो। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा अनर्गल प्रचार हो। बालेन शाहले तुरुन्त एक्सन लिनुपर्छ, जनताले एक्सन लिनुपर्छ, कानुनी प्रक्रियामा जानुपर्छ कि एउटा व्यक्तिलाई कपोकल्पित भ्रामक र चाहिँ तपाईँ यस्ता किसिमका लालछना लाउन पाइन्छ कि पाइँदैन, यो चान्चुने कुरा हो। ल बालेन शाहले साङ्ग्रिला होटल पछाडि खुफिया एजेन्सीका चाहिँ प्रमुखलाई अथवा खुफिया एजेन्सीलाई भेट्यो भन्ने के अरे उहाँको नाम के चाहिँ त बडाल रे, समीक बडाललाई मेरो ओपन च्यालेन्ज।
समीक बडाल।
ल तिम्रो बाले चाहिँ प्रधानमन्त्री हुँदाखेरि बालुवाटारको ढोका ओपन गरेर मध्यरातमा भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयललाई बेडमा गएर भेटे होइन? अनि तिम्रो बाको उत्तर के आयो थाहा छ? अरूले गएर दूतावासमा भेट्छन् लुकेर, अरू दिल्लीमा गएर भेट्छन्, मैले त यहीँ छिरा हो भनेर उत्तर आयो होइन?
हो र त्यसो भने
भन्यो नि त उनले, अरूले दूतावासमा गएर भेट्छन् लुकी लुकी, अरू दिल्ली गएर भेट्छन्, मैले त बकाइदा चाहिँ उहाँलाई मेरै निवासमा बोलाएँ भन्ने मान्छेको विरुद्धमा तिमीले किन स्ट्याटस लिन सकेनौ?
अलिकति स्ट्याटस पढेर सुनाउँछ सर। फेरि समीकजीको 4 घन्टा अगाडि स्ट्याटस सहित एउटा भिडियो पनि आएको रहेछ, उहाँले लेखेको स्ट्याटस र म बालेन शाहको स्ट्याटस अलिकति पढेर सुनाउँ जस्तो लाग्यो, अलिक कन्फ्युजन हुन्छ कि जनतालाई भनेर।
Please please.
बालेन शाहजी, सर्वोच्च अदालतले त रेखा कुमारी शर्माले बालिकालाई 2 कक्षादेखि हालसम्म पढाइरहेको फैसला गरेको छ। बरु बालिकाका बाबु कालीचरण चौधरीले त तपाईँले बालिकालाई गैर कानुनी थुरामा राखेर भेट्न नदिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दिएका रहेछन्। यसबारे सर्वोच्चको फैसलाले त बरु तपाईँलाई पक्रेर थुन्ने आधार दिएको छ। रेखाले बालिका संरक्षण गरेर पढाए बापत दोषी भन्न मिलेन भन्छ। गन्दा स्ट्याटस लेखेर अभियुक्त बालेन पो हिरो बनेको। सर्वोच्च अदालतको आदेशको विवरण कमेन्टमा भन्नुभएको छ होइन। अब कमेन्टमा खोइ त मैले
अब ठिक छ, अब योभन्दा बढी पढ्न परेन। सुन्नु, मलाई यसको उहाँलाई मात्र जवाब छ। के जवाब छ भन्दा, पहिलो कुरो 70 सालतिर जस्तो लाग्छ मलाई, त्यो बेला भुइँचालो गएको थिएन। एमालेको बल्खु दरबार चाहिँ बल्खुमै थियो दरबार पार्टी कार्यालय मुख्यालय, काङ्ग्रेसको सानेपा, माओवादीको पेरिस डाँडा नै थियो। के न्यायाधीशहरू नियुक्ति भए, नियुक्ति हुने बित्तिकै कोही बल्खु दरबार, कोही सानेपा, कोही पेरिस डाँडा दरबार गएर लड्डु बाँडेर लड्डु लगाएर बुझाएको थिए। अब यहाँबाट के बुझिन्छ भन्दा, भन्नलाई सम्मानित सर्वोच्च अदालत भनिन्छ, तर न्यायाधीश नियुक्तिहरू कस्ता हुन्छन् र उहाँहरूको निर्णय कस्ता कस्ता छन् आजसम्मको। रिगल के अरे यो रञ्जन कोइराला प्रकरणमा के भयो, रिगल प्रकरणमा राष्ट्रपतिज्यूले के गर्नुभयो? त्यस कारणले गर्दाखेरि दलको नेता जोगाउन त यहाँ त न्यायको नौसिङ प्रयोग गर्छन् क्या यहाँ। तर महिला बालबालिका सम्बन्धी ऐन र कानुन पढ्नु भन्छु कि म श्रमिक बडालजीलाई। बाल हिंसा भनेको के हो, महिला हिंसा भनेको के हो भन्ने कुरा पहिला उहाँले कमसेकम सामान्य ज्ञान पनि कानुनको पढेर आउनुपर्छ। त्यस कारणले गर्दाखेरि महानगरपालिकाले के गर्यो भन्दा बालिकाको संरक्षण गरेर महानगरपालिकाको त्यो बालबालिका हेर्ने जुन चाहिँ तपाईँको चाहिँ विभाग छ त्यो अन्तर्गत रहेर संरक्षण गरेर पढाइदिएको हो, शिक्षा दीक्षा दिएको। अब महानगरपालिकाले ती बालिकालाई उनको पार्टीको माननीयले जस्तो महानगरपालिकाको चाहिँ तपाईँको चाहिँ झाडु लाउनु लगाएको छ र स्कुलै पठाएको छ त कापी कलम बोकेर। त्यस कारणले गर्दाखेरि तपाईँले पहिलो कुरो यो बुझ्नु पर्यो कि अदालतको के फैसला छ, अदालतले कस्तो फैसला गर्छ भन्ने कुरा हामीलाई सबै थाहा छ। अदालतमा कस्ता चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू छन् त्यो पनि हामीलाई थाहा छ। तर अब यो विषयमा फेरि धेरै बोल्नु हुँदैन। 1.5 वर्ष अगाडि पनि विचाराधीन मुद्दामा बाहिर बोल्ने हो भने बोल्यो भने कारवाही हुन्छ भनेर एक पाने सर्कुलर फेरि सर्वोच्चले जारी गरेको थियो। हेर्नुहोस्, यस्तो छ, बोल्न पनि मिल्दैन। अब बोल्नुभन्दा अगाडि सम्मानित सर्वोच्च अदालत भनेर बोलिदिनुपर्छ। हेर्नुहोस्, किन भन्दा गरिब जनताको चाहिँ 36,000 मुद्दा अहिले अदालतमा पेन्डिङमा छ। नेताको चाहिँ एउटा मात्रै नेताको उदाहरण दिन्छु म, अग्नि सापकोटाको मुद्दा हेर्दा हेर्दैमा भएको पनि कति वर्ष भयो भन्नुहोस् त। कुमार लामालाई मारेको प्रकरणमा अग्नि सापकोटाको मुद्दा पेशी नचढेको र हेर्दा हेर्दै भएको आज कति भयो भन्दा उनले 3पल्ट मन्त्री खाए, एकपल्ट सभामुख खाए, अझै पनि हेर्दा हेर्दैमै छ। यो जुनीसम्म त्यो मुद्दा हेर्दा हेर्दैमै जान्छ।
त्यो बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको मुद्दा छ कहाँ गयो?
कहाँ गयो बालुवाटार मुद्दा, कहाँ गयो?
ठिकै छ, तर अदालत
त्यति मात्रै होइन, पार्टी फुटाउने मुद्दामा के गर्यो? माओवादीलाई माओवादी ठिक, एमालेलाई एमाले ठिक बनाइदियो होइन अदालतले?
होइन, अदालतलाई दोष नदिउँ। अदालतले को पनि उहाँले चाहिँ कपी राख्नु भएको रहेछ, आदेशको कपी, अनि आदेशको कपी केही अन्डरलाइन गर्नुभएको छ होइन। म अलिकति पढेर सुनाउँछु ल सर। अदालतको आदेशमा पनि यहाँ स्पष्ट के लेखेको छ भने, तसर्थ यी बालिका उर्मिला चौधरीलाई यस अदालतको रजिस्ट्रारको रोहबरमा निजको बाबु एवं रिट निवेदक कालीचरण चौधरी र आमा कुमारी चौधरीलाई जिम्मा लगाइदिनु भनेर लेखाएको रहेछ है। तलबाट के लेखाएको छ भने, तथापि बालबालिकाको हकमा जुनसुकै निर्णय गर्दा निजको विचारलाई समेत ध्यानमा राख्नुपर्ने हुन्छ। यी बालिकाको उमेर हाल 15 वर्ष पुगेको र निजले आफ्नो इच्छा स्पष्ट व्यक्त गरेको सन्दर्भमा निजको हकमा जुनसुकै निर्णय गर्दा निजको सर्वोत्तम हित, बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड अनुकूल हुने गरी निर्णय गर्नुपर्ने हुन्छ। यस स्थितिमा निजको सर्वाङ्गीन विकासलाई ध्यानमा राखी यी बालिकाको काठमाडौँमा नै बसी पढाइ निरन्तरता गर्ने इच्छाको सम्मान गर्नु बालबालिका सम्बन्धी ऐन 2075 को दफा 18 बमोजिम बाबु आमा र विपक्षी काठमाडौँ महानगरपालिका लगायत राज्यका निकायहरूको समेत कर्तव्य देखिएकाले बालिका उर्मिला चौधरीलाई भावनात्मक रूपमा नै बाबु आमासँग पुनर्मिलन हुने र परिवारबाट अलग भएको महसुस हुने नदिने गरी निज बालिका बालिग नहुन्जेल काठमाडौँमै बसी शिक्षा दीक्षा पालन पोषण तथा उचित हेरचाहको सम्बन्धमा बालिकाको आमा बुवासँगको साझेदारीमा आवश्यक सम्पूर्ण प्रबन्ध मिलाउनु भनी विपक्षी काठमाडौँ महानगरपालिकाको नाउँमा परमादेश जारी गरिदिएको छ। यो आदेशको कार्यान्वयन सम्बन्धमा विपक्षी काठमाडौँ महानगरपालिका बाल कल्याण अधिकारीले नियमित अनुगमन गरी यस अदालतको अनुगमन शाखामा प्रत्येक 3 महिनामा प्रतिवेदन पेश गर्ने र सो प्रतिवेदनबाट बालिकाको सर्वोत्तम हित अनुकूल शिक्षा दीक्षा लालन पालन भएको नदेखिएमा आवश्यक निकासको लागि इजलास समक्ष पेश गर्न आवश्यक व्यवस्था मिलाउनु भनी यस अदालतका रजिस्ट्रारको नाउँमा यो आदेश जारी गरिएको छ।
भने पछाडि त सम्पूर्ण अधिकार कसमा निहित गरेको छ? बालिकामा। हेर्नुहोस्, प्रश्न देखियो नि, काठमाडौँभित्रै शिक्षा दीक्षाको निमित्त चाहिँ व्यवस्था गरिदिनु भनेर पनि लेखिया देखियो।
प्रश्न देखियो होइन?
अब सर्वोच्चको आदेश पनि कस्तो देखियो भन्दा माथि एक थरी देखियो, तल एक थरी देखियो। यो चाहिँ तपाईँको चाहिँ नेपालीमा एउटा उखान छ नि, सर्प पनि चाहिँ तपाईँको चाहिँ मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने टाइपको होइन। यो चाहिँ रहेछ आदेश पनि। हेर्नुहोस्, बिचमा के मध्यमार्गी भएर आदेश गरे जस्तो देखियो पनि।
होइन, यहाँ बालेन शाहले स्पष्ट लेख्नु भएको छ, अलिकति पढेर सुनाउँछ सर, हुन त फेरि अलिक बोरिङ पनि होला कि, तर बालेन शाहले उहाँले 4 घन्टा अगाडि हाम्रो त्यो अघिको बडालजीले स्ट्याटस लेख्नु भएको रहेछ, त्यसका केही अन्डरलाइनिङहरूलाई मात्रै चाहिँ त्यो भाइरल गराएको हुनाले उहाँले 2 घन्टा अगाडि पूर्ण स्पष्टीकरण लेख्नु भएको छ।
हुन्छ।
अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाको जैविक आमा बुवा सँगै बस्न पाउने अधिकार हुन्छ।
अनि
सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाबु आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ होइन।
ल हेर्नुहोस्,
हाम्रो द्वन्द्व बालिकाको आमा बुवासँग थिएन, त्यसैले बालिकाको बाबु आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। हेर्नुहोस् है, बालिकाको उद्धार त भयो, तर बाबुआमाको जीवित हुँदाहुँदै बाबुआमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउन पर्छ कि पर्दैन भनेर प्रश्न गर्नुभयो।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्, मैले पनि त आधा मात्र पढ्दा त म आफै पनि अलि झुक्किएँ, तर बालेन शाहको स्ट्याटस अहिले हेरिसके पछाडि पुराका पुरा महानगरपालिका र बालेन शाहले कानुन अलिकति पनि मिचेको देखिँदैन। उनीहरूको पक्षमै फैसला छ, बालिकाको फैसला छ।
बुवा आमाले सुत्या रहेछ त।
बा आमाले समेत महानगरमा चाहिँ केही समय समयमा भेट्न पाउने गरी चाहिँ महानगरपालिकाको संरक्षणमा छोडेको कुरा अहिले आयो। हेर्नुहोस्, अब यहाँ कस्तो चाहिँ भ्रम छरिदियो भन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने बालेन शाहको जुन टिम छ नि, कानुनी पाटो हेर्ने टिम, ओम प्रकाश अर्याल लगायतको टिम, यति तगडा टिम छ उहाँहरू कि बालेन शाहले त्यो 10 चोटि सोचेर मात्रै स्ट्याटस लेख्नुहुन्छ।
हेर्नुहोस् है, अलिकति यहाँ कस्तो डरलाग्दो कुरा हेर्नुहोस् है।
हेर्नुहोस्,
महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको।
ल हेर्नुहोस्, अब हेर्नुहोस्,
8 वर्षदेखि घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घर धनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको खुल्न आयो। त्यसपछि जेठ 25 गतेदेखि नै प्रहरीसँग अनौपचारिक कुरा गरी उद्धार भएका बाल बालिकाको मुद्दा एकीकृत रूपमा अघि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न लागेको भन्ने सूचना चुहाएर महानगरको जाहेरीभन्दा अगावै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बाबुको नाममा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बाबुलाई प्रयोग गरी महानगरका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरिएपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को बालबालिका विरुद्धको कसुरको उपदफा 2 ङ र मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा मुद्दा दायर गरेको जाहेरी दर्ता छ।
अब निज माननीयको यो निज व्यवहार हेर्दाखेरि त आफै बोक्सी, आफै झाँक्री त्यो देखिन्छ प्रष्ट एउटा।
जस्तो भयो होइन।
दोस्रो कुरा, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह नभएको भए त हराएको वर्षहरू भन्ने विद्या चापागाईको कथा त काठमाडौँ महानगरपालिकाभित्र देख्ने रहेछ त। 8 वर्ष त बाबुआमालाई भेट्न पाएन यिनी नानीले पनि।
8 वर्ष भने अलिअलि हो, सानो बच्चा।
हेर्नुहोस् त, 8 वर्ष एउटा बालकले, एउटा बालिकाले 8 वर्ष आफ्नो बाबुआमा हेर्न नपाएको, भेट्न नपाएको भनिसके पछाडि त कम्पाउन्डभित्र यहीँ हराएको वर्ष भन्ने त कथा त विद्या चापागाईले त यहीँ बनाउनु पर्ने स्थिति रहेछ। हेर्नुहोस्, प्रकाश मुक्तानको होइन, यहाँ त निज बालिकाको नाम मैले ठ्याक्कै बिर्सेँ, यी चौधरी थरको बालिकाकै चाहिँ तपाईँको हराएको वर्षहरू भनेर कथा बन्ने रहेछ नि।
त्यति
हो, त्यस कारणले गर्दाखेरि यहाँ प्रश्न के देखिन्छ भन्दा यिनीहरू, म अलिक टुङ्ग्याइहालेँ, यिनीहरू सत्ताको आडमा यसरी नै बाल चाहिँ तपाईँको शोषण गरेर चाहिँ तपाईँको चाहिँ कानुनलाई पनि हातमा लिएर र प्रलोभनमा पारेर, पीडितका बाबाआमालाई प्रलोभनमा पारेर आफै बोक्सी आफै धामीको चरित्रमा रहेछन् भन्ने कुरा उदाङ्गो भयो।
अझै थप लेख्नु थप अलिकति थप भयो
त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा यदि अलिकति पनि नैतिकता छ भने यी मान्यसँग र अहिले यी प्रहरीको जिब्रो थुत्छु भन्ने मन्त्रीसँग चाहिँ यी दुईटैले राजीनामा दिनुपर्छ र पार्टीले कारवाही गरेर चाहिँ यिनलाई चाहिँ तपाईँको कानुनी प्रक्रियामा लानुपर्छ। हेर्नुहोस्, त्यसको विकल्पै छैन। तर अब यहाँ के भइदियो भन्दा अब यसरी चाहिँ तपाईँको म त के गर्छु भन्दा कहिले कहिले मलाई लाग्छ क्या, युवाहरूको चाहिँ अलि आश लाग्छ क्या मलाई। हेर्नुहोस्, हुन त आश लागेका युवाहरूले सबैले निराश बनाइदिइसक्यो मलाई। गगन थापा भन्ने ऊ त्यस्तो देखियो, विश्वप्रकाश भन्यो, अर्को ज्ञानबहादुर साई भन्यो, अब ऊ पनि त्यस्तो देखियो। हेर्नुहोस्, अब देख्ला चाहिने बेला त विदेशतिर पो सहर गर्दो रहेछ केटो।
कहाँ हुनु त्यहाँ विदेशमा के भन्छ देशको विकास कसरी गर्न सकिन्छ भनेर विदेशको विकास हेर्न गएको अरे।
देशको विकास कसरी गर्न सकिन्छ भनेर त्यो स्टिमरमा चढेर चाहिँ के गीत गाउँदै थियो होइन, पुरै
विदेशको विकास स्टिमर होइन बोट, के गीतको नाम पो बिर्सेँ मैले हो तपाईँसँग।
जे होस् सानो सानो जहाज के हो त्यो होइन, स्टिमर टाइपकै छ। नेपालमा अब नारायण नदीमा त्यसलाई चलिँदा त्यसलाई स्टिमर भन्छ, जे होस् सानो सानो जहाज भनौँ न, त्यसमा चढेर त उनी पुरा हेर्नुहोस् त, यहाँ यत्र भ्रष्टाचारको कुरा आयो, 5 वर्ष हदम्यादको कुरा आयो, सहकारीका यत्र कुराहरू आइरहेछ, जनताहरू सडकमा आइरहेछ, एमसिसी मुर्दाबाद, साम्राज्यवादलाई खेल्छौँ, त्यो अमेरिका दूतावास चुट्कीको भरमा चाहिँ नेपालबाट लहर्छौँ भनेको मध्यरातमा कालो सिसा भएको गाडीमा स्वाट्ट गएर ड्याङ्ग भिसा हानेर अमेरिका हान्ने चाहिँ एक महिना भयो आउँदैन केटो। त्यही युवाको विश्वास छैन। त्यही कारण मैले यो श्रमिक बढालको कुरामा पनि हेर्नुहोस्, युवा हो विद्यार्थी हो, कमसेकम अब राजनीतिक भविष्यको लागि पनि यिनीहरूले चाहिँ केही गर्छन् होला। नेतृत्व बिग्रियो भनेर तिनको शरण चाहिँ तपाईँको सती जाँदैनन् भनेको त बाको चाहिँ तपाईँको चाहिँ आशीर्वाद नभइकन पद बहाली हुँदैन भन्ने उनलाई लागेको छ। हुन त विद्यार्थी सङ्गठन अध्यक्ष नै बाले बनाइदिएको, अब योगेशै भट्टराईको हेर्नु
विद्यार्थीको के कुरा गर्नु, योगेश भट्टराईको कुरा हेर्नु न, मन्त्री बन्न पाउँछु भनेर मक्ख परेको थियो कि अरे, दौरा सुरुवाल पनि सिलाएको थियो भनेर त तपाईँले बोल्नु भएको थियो। अब त्यस पछाडि बनेनन्, अहिले अब हो बाको बाको
कहाँ मलाई कस्तो कुरा गर्नु भएको, यहाँ मन्त्रीमण्डलको तयारी थिएन, मलाई एक ठाउँमा मन्त्रीको लिस्टै देखाएको थियो क्या, फलानु फलानु लिस्ट भनेर। हेर्नु कुरो भयो, अनि फलानु फलानु लिस्टमा चाहिँ यो दुईवटा चाहिँ के हो के हो ठेगान छैन भन्ने कुरा भएको थियो। हेर्नुहोस्, त्योमध्ये अब एकजना अहिले मन्त्री नै हुनुहुन्छ, हाई प्रोफाइलको मन्त्री, आज त खाल्टोभित्र छिर्नु भएको रहेछ, के शिलान्यास गर्नु हो। हेर्नुहोस्, गहिरो खाल्टोमा छिर्नु भएको छ उहाँ। यहाँ त फेरि शिलान्यासको युग छ नि त, यो त रिबन काट्ने हो होइन, अनि धर्मलाई अफिम भन्ने हो, फेरि पूजा गर्ने हो क्या गएर यसरी होइन, बाहुन आएर यस्तो चाहिँ तपाईँको चाहिँ अब यस्तोले चलाएको छ।
हो त।
अब चाहिँ तपाईँ के भन्नुहुन्छ देश क्या। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा जनतालाई कति समयसम्म गुमरामा राख्न सकिन्छ होइन। अब उनका बाको रेलको कुरा गरेर अस्ति एउटा युवाले कुष्पामा कहाँ होला यहाँ रेलको स्टेसन भनेर भिडियो बनाएर देखाएको थिएँ मैले, त्यहाँ मुर्छा परेर हाँस्दै चाहिँ बाबु छैन यहाँ रेल, हेर्नुहोस् यहाँ त दुई चार घर खरेल चाहिँ छ तर रेल चाहिँ छैन भन्दै थियो त्यहाँ।
ए
हेर्नुहोस् है, त्यस कारण खरेल चाहिँ छ, अब उनकै पार्टीमा नि होला, धरेल पनि होला, प्याकुरेल पनि होला, तर बाको रेल चाहिँ छैन है भन्दै थिएँ। त्यस कारण त यिनका कुरा चाहिँ हामीले कति गर्नु, कति पत्याउनु, कति के अरे के पत्याउनु, कति पत्याउनु, अरे हलो जोतेर चाहिँ फलानु जन्मियो रे भने जस्तै हो कि।
कुरा धेरै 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 कुरा
एकजना हास्य व्यङ्ग्यकारको होइन एउटा जो टुप्पा थियो क्या, यो टुक्का एउटा मैले सानो अंश भनेको। त्यहाँ त बरु यिनीहरूको कुरा गर्नुभन्दा हामीले चाहिँ तपाईँको बरु विष्णु माजुको तिजको गीतको कुरा गरौँ, महिलाको चिज आइरहेछ हेर्नुहोस्।
हुन्छ, त्यो कुरै गरौँला सर, तर बालेन शाहकै प्रसङ्ग सिद्धिएको छैन, म अलिकति जोड्छु ल प्लिज।
अब मेरो यहाँ फोन पनि धेरै आइसक्यो फेरि।
होइन ठिकै छ, म 2 मिनट जोड्छु कि, किनभने एकदमै इम्पोर्टेन्टै छ क्या।
ल
अघि उहाँहरूले त्यो दफा भनेर चाहिँ मुद्दा चाहिँ दर्ता गराउँदै हुनुहुँदो रहेछ। यता प्रहरीले घटनास्थलको मुचुल्का लगायत अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्।
अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु भन्दै आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बाबुको सर्वोच्चको मुद्दाको बहस दुवैमा वरिष्ठ अधिवक्ता टङ्कप्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बाबुले महानगरका विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्छ। उच्च अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिट दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोलेको छ। श्रावण 23 गते आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित पत्र र मौखिक मार्फत पटक पटक ताकेता गरे तापनि कुनै पनि जवाफ नआएको अवस्था छ। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएको छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अघि बढ्नुपर्छ। अब अन्तिममा है त, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनु होला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला।
सत्य। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ त्यत्रो पुस्तक पढेर के के को कथा हाल्नुहुन्छ, यति पढेँ उति पढेँ भन्नुहुन्छ, 1 बजेसम्म पढ्छु भन्नुहुन्छ, नपढे निन्द्रा लाग्दैन भन्नुहुन्छ। त्यस कारणले गर्दा विद्वान उत्पादन गर्नु, भेडा उत्पादन नगर्नु है। भेडा उत्पादन गर्नुभयो भने दास उत्पादन गर्नुभयो भने पार्टी सकिन्छ, नम्बर 1। नम्बर 2, सबै कानुनी कुराहरूले के भनेको छ भन्दा यो सामान्य लेमेनले पनि बुझ्ने भाषा भनेको सम्बन्धित पक्षलाई कानुनी दायरामा ल्याएर उनलाई कारबाही अथवा सजायको भागी बनाउनु पर्छ। दुई थरीको कानुन छ कि भन्न पर्यो, नेतालाई छुनै पाइँदैन, जनतालाई मात्र हो लहर खोरमा थुत्ने भन्न पर्यो। होइन भने तिम्रै बारले लेन छोड्दाखेरि बालेनको जन्म भएको हो, बालेन सिंह हो, बालेनसँग पुच्छा त्यो बाँदरले चाहिँ बाघको सिंहको बच्चाको पुच्छर यसो चलाइरहेको हुन्छ कि दुई चारचोटि चलाउँछ, उसले वास्ता गर्दैन। अनि चार पाँचचोटि चार पाँच छचोटि चलाएपछि एक झमटमा चाहिँ तपाईँ घ्राप्पै पारिदिन्छ अनि क्या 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 गरेर बाँदरको बच्चाको त्यही अन्तिम अन्त्य हुन्छ।
त्यो भिडियो हेरेको थिएँ मैले, त्यस्तो पनि हुँदो रहेछ।
त्यस कारणले गर्दा तपाईँहरूको राजनीति अन्त्य हुँदैछ। कमसेकम युवा पुस्ताहरू तपाईँहरू भेडा नबन्नुहोस्, दास बन्ने होइन क्या, पार्टीको बन्नुहोस् ठिक छ, एमालेको बन्नुहोस्, पार्टीको बन्नुहोस् होइन, मदन भण्डारी सम्झिनुहोस्, जब जब भन्नुहोस्, मनमोहनको सम्झिनुहोस्, हामीलाई कुनै पनि चाहिँ तपाईँको चिन्ता छैन। तर दास र भेडा बनेको देख्दा चाहिँ हामीलाई चिन्ता छ। युवा पुस्ताबाट पनि हुन सकेन, हुन नसक्ने रहेछ भन्ने कुरा तपाईँले चाहिँ तपाईँको राजनीति भविष्य छ। भोलि 84मा सांसद पनि उठ्ने होला। अहिले यति चाहिँ तपाईँको चाहिँ बारलाई तेल लगाएर फकाइ फुल्लाइ गरेर पदको निमित्त चाहिँ यसरी बालेन विरुद्ध खनिनु भयो भने तपाईँको हालत के हुन्छ अब हामीले चाहिँ बिचरा भन्नुपर्छ।
यो बालुवाटारबाट यी नानीको रेस्क्यु गरे पछाडि र सिंहदरबारभित्रैबाट जहाँ महिला तथा बालबालिका मन्त्रालय छ त्यहीँबाटै पनि केही नानीहरूको रेस्क्यु गरे पछाडि मैले महानगरपालिकालाई वाइवाई नै गरेको थिएँ होइन। अब अहिले यो प्रसङ्ग एमालेमा मात्रै आएको छ, तर यसले त अरू पनि नेताहरू झस्केका छन् भन्ने कुरा सुनेको छु क्या। काठमाडौँमा भएका केही पब्लिक स्कुलहरू, गभर्मेन्ट स्कुलहरू त अधिकांशमा चाहिँ त्यस्तै घरमा काम गर्ने बालमजदुरहरू पढ्ने ठाउँ हो भन्ने कुरा सुने होइन। बालेन शाहले यो सुरुवात गरेका छन्, यही प्रकरणले बालेनलाई सिद्ध्याउन सक्छन्, किनभने रेखा शर्मा त निमित्त पात्र मात्रै हो, यहाँ त त्यस्ता सबै नेताको घरमा बाल श्रमिक छन् भन्ने सुने।
तपाईँले सत्य कुरा तपाईँलाई भनौँ, यो एनजिओ आइएनजिओमा काम गर्ने, महिला अधिकारवादी के के भन्ने नेता, यिनीहरू ठुला उच्च पदस्थ व्यापारी हरेकको घरमा यस्ता बालमजदुरहरू अहिले पनि छन्। महानगरपालिकाले खोज्ने भने काठमाडौँ महानगरपालिकाभित्रै म ग्यारेन्टीको साथ भन्छु 5000 भन्दा बढी छन्, 5000 भन्दा बढी।
5000
नम्बर 1, यो चाहिँ तपाईँको यो सरकारी स्कुल छ नि उपत्यकाभित्रका, नाम नलिउँ, सबै सरकारी स्कुल हेर्नु, सबै सरकारी स्कुल डाटा लिन जाउँ, त्यहाँ देखिहाल्छ।
नाम नलिउँ, तपाईँले औँला देखाएर
अनि ती बच्चाको अरू केही नगरौँ क्या, घर सर नखोज्नु, हात मात्रै हेरौँ क्या, हात हेरौँ न, अरू जाडो महिनामा, अरू बेला होइन, जाडो महिनामा हात हेर्न जाउँ, हात हेरौँ, यत्र यत्र भएर शून्य हुन्छ औँला, त्यो चिसो पानीले भाँडा माझेर, त्यो सरफ र चिसो पानी, अनि धेरै मस्काउन त्यो त जुस चाहियो, त्यो नङमा झुस अड्केको र स्टिलको झुस अनि यो हातमा घाउ भएको यहाँदेखि है, यहाँदेखि चाहिँ तपाईँको यहाँदेखि तलतिर हात मात्रै हेरौँ प्रष्ट हुन्छ कि 75% चाहिँ।
खुट्टा, हात र खुट्टा।
हुन त अहिले सरकारी स्कुलमा पनि अहिले हुने खानेको छोराछोरी पनि पढ्न थालेका छन्, अहिले चाहिँ राम्रो छ पढाइ काठमाडौँका केही सरकारी स्कुलमा। उनका हात हेरौँ पहिला, चिल्ला कस्ता छन्, मुखै हेरौँ, अनुहार हेरौँ।
त्यहाँदेखि मुखै हेरेर थाहा हुन्छ नि,
अनि त्यो बिहानभरि भाँडा माझेर त्यो चाहिँ घरबेटीको छोराको कपडा धोएर हेर्नुहोस्, अरू चाहिँ बेडहरू मिलाएर बिहान खाना पकाएर फेरि भाँडा माझेर आएको त्यो अनुहार हेरौँ पहिला, अनि हात हेरौँ, यो दुइटा मात्रै हेरौँ। बालेन शाह र काठमाडौँ महानगरपालिकाले केही हेर्नु पर्दैन, प्रष्ट हुन्छ कति चाहिँ बालबालिकाहरू काठमाडौँ महानगरपालिकाभित्र जसले फेरि तारे होटलमा गएर पेन्सिल हिल्लाएर, तारे होटलमा टाई र चाहिँ तपाईँको चिल्ला जुत्ता लाएर जसले भाषण गर्छ नि, महिला अधिकार र बाल अधिकारको हितको कुरा गर्छ नि, तिनकै घरमा गएर हेर्नु न पहिला कति छन्, तिनकै घरमा कति।
तिनकै घरमा है।
नेताको घरमा त म राजनीतिमा हुँदाखेरि अधिकांश नेताको घरमा जाँदाखेरि चिया लिएर आउने नै त्यही हुन्थ्यो। उनका छोराछोरीको जुत्तामा पालिस लगाएर भेटेको छु मैले कतिपटक।
अनि यिनीहरू कम्युनिस्ट भन्छन् क्या फेरि,
त्यति मात्रै होइन, ती बच्चाभन्दा जो बालबालिका छन् नि घरमा राखिएको, तीभन्दा उमेरले 4-5 वर्ष माथिका होलान्, तिनले खुट्टा यसरी दिएर अनि ती बालबालिकाले मोजा लगाइदिएको देखाएको छु मैले। के कुराहरू हुन्छ, खुट्टा दिएर यसरी हेर्नुहोस्, यसरी खुट्टा, उसको खुट्टा यसरी राखेर काखमा राखेर मोजा लगाइरहेको देखाएको छु मैले। के कुराहरू हुन्छ तपाईँ?
जसले जति भने पनि यिनीहरूले जनतालाई कहिले पनि जनता सम्झिने होइन, दासै सम्झिने हुन्।
अनि त्यस कारणले गर्दा यो कम्युनिस्ट भनेको यो झुटको पुलिन्दाको पोको हो। यिनीहरू कम्मल बेचुवा र घिउ बेचुवा र तरबार बेचुवा भन्छ नि, यिनीहरू कम्मल ओढेर घिउ खाने, घिउ खाने अनि घिउ बेचुवा र तरबार बेचुवाको चाहिँ कथा जस्तै हो यिनीहरू।
कम्मल ओढेर घिउ खानेवालाहरू। Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।